नमस्कार। नयाँ प्रमाणित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन शिक्षा कक्षा 10 एकाइ 2 पाठ 1 मानव विकास सूचाङ्क कक्षा 10 को पाठ्यक्रमबाट हाम्रो पाठ्यपुस्तकभित्र रहेका प्रश्न उत्तरहरू ल्याएर हामी आएका छौँ आज। यसमा खास गरी प्रश्न कसरी सोध्छन् त भन्दा प्रश्नको रूपमा रहेको हामीले यसरी राखिरहेका दुईको मानव विकास सूचाङ्कबाट आउने प्रश्नहरूको बारेमा यो एउटा संरचना हो। अनि त्यस्तै गरेर मानव विकास सूचाङ्क अन्तर्गतमा अति छोटा प्रश्न उत्तर आउने प्रश्नहरू पनि सोध्न सकिनेछ। यसबाट मानव विकास भनेको के हो भन्ने छ। मानव विकास भनेको व्यक्तिको जीवनको गुणस्तर सुधार गर्नका लागि शिक्षा, स्वास्थ्य, आय र अन्य सामाजिक अवसरहरूको विस्तार गर्दै मानव क्षमतालाई पूर्ण रूपमा विकास गर्नेतिर उन्मुख हुने भन्ने बुझिन्छ। त्यस्तै मानव विकास सूचाङ्क भनेको के हो भनेको छ। मानव विकास सूचाङ्क भनेको के हो? अनि मानव विकास सूचाङ्क भनेको HDI पनि भन्ने गरिन्छ यसलाई। भनेको संयुक्त राष्ट्रसङ्घले विश्वका विभिन्न देशहरूको मानिसहरूको समग्र जीवनको गुणस्तरीय मापन गर्न प्रयोग गर्ने सूचक हो, जसले शिक्षा, स्वास्थ्य र आय स्तरका आधारमा विभिन्न देशहरूको मानव विकास अवस्था तुलना गर्दछ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, मानव विकास सूचाङ्क मूल्याङ्कन गर्ने मुख्य सूचकहरू के के हुन् भनेको छ। मानव विकास सूचाङ्क मूल्याङ्कन गर्ने मुख्य सूचकहरू चाहिँ एउटा आयु, औसत आयुको सूचक हो, अर्को शैक्षिक सूचक, त्यस्तै गरेर प्रति व्यक्ति राष्ट्रिय आय, त्यस्तै गरिकन आम्दानीका सूचकहरू हैन, आय स्रोत पनि भन्ने गरिन्छ। विश्वमा नेपालको मानव विकास सूचाङ्कको अवस्था कस्तो छ भने चाहिँ विश्वमा नेपालको मानव विकास सूचाङ्कमा मध्यम स्तरको चाहिँ मानव विकास सूचाङ्क छ, किनभने हाम्रो देश नेपाल UNDP द्वारा प्रकाशित पछिल्लो HDI रिपोर्टका अनुसार नेपालको सूचाङ्क मानव विकास सूचाङ्कमा 602 रहेको छ, जसले नेपाललाई मध्यम मानव विकास सूचाङ्क मानेको छ, 143 स्थानमा चाहिँ पर्छ हाम्रो देश। त्यस्तै गरेर प्रश्न नम्बर 5 लिङ्ग सम्बन्धी सूचाङ्क भनेको के हो भन्ने छ। लिङ्ग सम्बन्धी सूचाङ्क भनेको खास गरेर चाहिँ यो महिला र पुरुषहरू बिचको असमानता र समानताको मापन गर्ने सूचक हो। यस सूचाङ्कले स्वास्थ्य, शिक्षा, रोजगार, आय, राजनीति, सहभागिता र अन्य महत्त्वपूर्ण क्षेत्रहरूमा लिङ्ग आधारित भिन्नतालाई मापन गर्छ र यसको उद्देश्य समाजका लिङ्ग समावेशिता, समानताको स्तरको विश्लेषण गर्नुलाई नै लिङ्ग सम्बन्धी सूचाङ्क भनिन्छ। महिलाको कति र कति अवसर पाए भन्ने कुरालाई उल्लेख गरेको छ। मानव विकास सूचाङ्कका आधारमा नेपाललाई जापानसँग तुलना गर्नुहोस् भनेको छ प्रश्न 6 मा। तर मानव विकास सूचाङ्क आधारमा नेपाल जापानको तुलना निकै पछाडि छ। जापानको तुलनामा नेपाल धेरै पछाडि छ। जहाँ जापान उच्च मानव विकास सूचाङ्क सहित विकसित राष्ट्रहरूको श्रेणीमा पर्दछ भने नेपाल मध्यम मानव विकास सूचाङ्क समूहमा पर्दछ। त्यस्तै गरेर प्रश्न नम्बर अब समूह ख छोटो उत्तर आउने प्रश्नहरू यसबाट सोध्न सकिन्छ 4 अङ्कको। अनि मानव विकासको अवस्था हैन, मानव विकासको अवधारणा व्याख्या गर्नुहोस् भनेको छ हैन। मानव विकासको अवधारणा व्याख्या गर्नुहोस् भनेको छ। मानव विकासको अवधारणा खास गरेर मानिसको उत्पत्तिसँगै रहेका जति प्रकारका मानव विकास अवधारणा एउटा विशाल क्षेत्र हो, जुन व्यक्ति, समाज, राष्ट्र र समूहहरूको जीवनमा परिवर्तन र सुधारको प्रक्रियालाई अध्ययन गर्छ र मानव विकासको अवधारणा निम्नलिखित प्रमुख पक्षहरूमा आधारित गरिन्छ। नम्बर 1 व्यक्तिगत विकास। नम्बर व्यक्तिगत विकास मानव विकासमा प्रमुख अवधारणा व्यक्तिगत विकास हो, जसमा व्यक्ति आफ्नो स्वास्थ्य, शिक्षा अनि रोजगारीका कुराहरूलाई चाहिँ यसमा ध्यान दिइन्छ र आवास पनि यससँग सम्बन्धित रहन्छ। आवास, राजनीति, सहभागिता र अन्य चाहिँ क्षेत्रमा समृद्धि गर्दछ। र जस्तै त्यही अन्तर्गतमा सामाजिक विकास दुईमा सोसियल डेभलपमेन्ट भन्छ। सामाजिक विकास समुदायका सदस्यहरूको समृद्धि र सङ्घर्षको प्रक्रियामा सामेल हुन्छ। यसमा जति जाति, जात, लिङ्ग, आर्थिक स्थिति, धर्म, क्षेत्र र क्षेत्रफलहरूबाट प्रभावित क्षेत्रहरूबाट प्रभावित सबै व्यक्तिहरूको समान न्यायसङ्गत समृद्धि हो। छ राष्ट्र विकास। तिनमा राष्ट्र विकास एक राष्ट्रको उत्थान, विकास, अर्थतन्त्र, नीति, संस्कृति, औद्योगिकरण, राजनीति स्थिति र सामाजिक सुरक्षामा पनि यसले परिणत हुने प्रक्रिया हो। अनि अर्को त्यस्तै गरेर प्रश्न नम्बर 2 मा छ मानव विकासका लागि कुन कुन पक्षहरूको विकास गरिनुपर्दछ भनेको छ। मानव विकासको लागि खास गरेर चाहिँ विभिन्न पक्षहरूको विकास गर्नु आवश्यक हुन्छ। व्यक्तिहरूको जीवनमा गुणस्तर सुधार गर्न, अवसरहरू विस्तार गर्ने र समाजलाई अधिक समावेशी र न्यायसँग सङ्गत बनाउने लक्ष्य राख्दछ र मुख्य पक्षहरू तल उल्लेख गरिएका छन्, जस्तै गुणस्तरीय शिक्षा, सबभन्दा पहिला शिक्षाको आवश्यकता पर्छ, त्यसपछि स्वास्थ्य सेवाहरूको पहुँच, त्यसै गरेर आर्थिक विकास 3 नम्बरमा, त्यसै गरेर 4 नम्बरमा सामाजिक समावेशिता, समाजमा पनि कतिको समावेशिता रहन्छ, रोजगारी र उत्पादकता, अनि त्यस्तै गरेर मानव अधिकार र न्याय, human rights and the justice, अनि त्यस्तै गरेर अर्को प्रविधि र नवाचार, टेक्नोलोजी एन्ड इनोभेसन, अनि त्यस्तै संस्कृति र विकास, नवविचार हो, प्रविधि र नवविचार, अनि संस्कृति विकास, त्यस्तै गरेर राजनीतिक सहभागिता र सुशासन गरेर चाहिँ यसको चाहिँ पक्षहरू रहेका छन्। प्रश्न नम्बर 3, मानव विकास सूचकाङ्क मापन गर्नुको मुख्य उद्देश्यहरू के के हुन् भनेको छ हैन। मानव विकास सूचकाङ्कको अवस्था पत्ता लगाउनु, अनि मानव विकासको अवस्था सुधार ल्याउनु, अनि देशबीचको अथवा राष्ट्र राष्ट्रबीचको विकासको अवस्था तुलना गरी अध्ययन गर्न, त्यस्तै विकासको योजनाको लक्ष्य निर्धारण गर्न। त्यसै प्रश्न 4 छ, नेपालको मानव विकास सूचकाङ्क सन्तोषजनक नहुनुको कारण उल्लेख गर्दै यसको सुधार उपायहरू लेख्नुहोस् भनेको छ। मानव विकासका सूचकाङ्क सन्तोषजनक नहुनुको कारण के छ भन्दा नेपालमा मुख्यतया सूचकाङ्क सन्तोषजनक नहुनुको कारणहरू 1 शिक्षामा सीमित पहुँच हुनु, 2 स्वास्थ्य सेवाको अभाव, 3 आर्थिक असमानता, त्यस्तै गरेर 4 छ राजनीतिक अस्थिरता, 5 छ सामाजिक भेदभाव। अनि सुधारका उपायहरू के गर्न सकिन्छ? शिक्षाको विस्तार र सबैमा पहुँच गर्नु पर्यो, गुणस्तरीय शिक्षा दिनु पर्यो, स्वास्थ्य सेवाहरू सबै जनतामा सर्वसुलभ तरिकाले उपलब्ध गराउनु पर्यो। 3मा छ आर्थिक अवसरहरूको विस्तार गर्नु पर्यो, अनि राजनीतिक स्थिरता राख्नु पर्यो, अनि त्यस्तै गरेर सुशासनको काम गर्नु पर्यो, र 5मा छ कि सामाजिक समावेशिता र न्याय चाहिँ प्रदान गर्न सकियो भने जस्तै जातीय न्याय, लिङ्गीय र सामाजिक विभाजन हटाउनका लागि नीति र कार्यक्रमहरू लागू गर्नुपर्छ, सबैलाई चाहिँ सम्मान अवसर दिनुपर्छ। अनि मात्रै के हुन्छ भन्दा यो चाहिँ अगाडि बढ्ने, अनि त्यसलाई चाहिँ सुधार गर्न मानव विकास सूचकाङ्क सुधार गर्न सकिन्छ। सबैमा नमस्ते। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई मा जोडिएर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यस च्यानललाई हेरिदिएकोमा यहाँहरूलाई पुनः पनि म धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते पुनः पनि।